फाचा हिँडेकी नवयौवना छोरी आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिले काहीँ मात्र माइतघर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै सबै कर्मको सबै सबै भावीको कर्म उतै बिसाउन हिँडेकी सावाखोले ठुली बाल्यकालको स्मृति मात्र यहीँका गोठला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खोइ। वारीपारीबाट दुःखका खहरेहरू साउने भेलसँगै ओर्लिन्छन्। बा आमाले दिएको आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरी बाटीसँगै कति हेरिबसिन् तर देख्दिनन्। माथि सेहो नाम्लाङ र तुम्बेवा डाँडा जस्ता बाबुआमालाई एक्लै विरक्त छाडेर छैठीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली। तल सहेलीहरू धुपिङ आङ्ना र खाल्लीसँग बैंसको उन्मादमा दौतेरी छिमलहरू घाँसपात र मेलापात वारीपारी घन्काएका हुन् पालामका लयहरूले। तर निष्ठुरी समय उमेरको दिन गन्तीले छुट्याउँछ मानिसको आधार रेखा। आज आफ्नै गन्तव्यमा हिँडिरहेछन् ती दुःखका बाँसुरीहरू। अझै सुनिन्छ सावा खोलाको गीत हिँड्दै गएको पाइतालाका डोबहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दराहरूमा। उत्साह र रहरको एउटा वातावरण उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुङ्गे घारीहरू बेसुमारी भौसिएर बाटाका कुइनेटाभरि फैलिएछन्।